दुई हप्ताभित्र एयर अरेबिया र फ्लाई दुबईले पनि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा उडान थाल्दै। बीच एयर भने सेप्टेम्बरबाट मात्र उडान गर्ने। दर्शकवृन्द नमस्कार। दुबईको दुई एयरलाइन्स एयर अरेबिया र फ्लाई दुबईले पनि अब गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा उडान गर्ने भएका छन्। आज हामीहरूले यसै सम्बन्धीको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र यो भिडियो नछुटाइकन अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस्, ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्य दुई विदेशी वायुसेवा कम्पनीले पनि नियमित उडान थाल्ने निश्चित भएको छ। यसका लागि उक्त कम्पनीहरूले प्रक्रिया अघि बढाएको विमानस्थलका प्रमुख गोविन्द प्रसाद दाहालले जानकारी दिएका छन्। एयर अरेबिया र युएईको फ्लाई दुबईले भैरहवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सेवा थाल्ने प्रक्रिया सुरु गरेका हुन्। यी दुवै संयुक्त अरब इमिरेट्स युएईका अन्तर्राष्ट्रिय वायुसेवा प्रदायक कम्पनीहरू हुन्। नियमित व्यावसायिक उडानका लागि थप दुई विदेशी वायुसेवा कम्पनी एयर अरेबिया र फ्लाई दुबईले प्रक्रिया सुरु गरेका छन्। दाहालले भने एयर अरेबियाले आउँदो दुई हप्ताभित्रै उडान थाल्ने इच्छाका साथ प्रक्रिया थालेको छ। एयर अरेबिया इमिरेट्सको लो कस्ट एयरलाइन्स मध्ये पर्ने गर्छ। जेठ 2 गतेबाट औपचारिक सञ्चालनमा आएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सोही दिनबाट कुवेतको जजिरा एयरवेजले नियमित उडान थालिरहेको छ। त्यस यता जजिराले यात्रु अकुपेन्सीका हिसाबले राम्रो बिजनेस पनि पाइरहेको छ। खास गरी श्रम गन्तव्य मुलुकबाट भैरहवा विमानस्थल जान चाहने यात्रुको माग तथा चाप पनि उच्च रहेको छ। सोही कारण अन्य विदेशी वायुसेवा कम्पनीहरूले पनि यो विमानस्थलमा अन्तर्राष्ट्रिय उडानका लागि रुचि बढाएका छन्। त्यही क्रममा एयर अरेबिया र फ्लाई दुबईले नियमित उडानका लागि प्रक्रिया अघि बढाएका हुन्। एक महिना अघि विमानस्थल उद्घाटनसँगै साताको 3 दिन नियमित उडान सुरु गरेको जजिरा एयरलाइन्सले अब छिट्टै साताको 7वटा उडान सुरु गर्ने तयारी गरेको पनि बताइएको छ। हाल अहिले राति उडान र अवतरण गर्दै आएको जजिराले छिट्टै आफ्नो उडान तालिका परिवर्तन गरी बिहानको लागि बनाउने योजना पनि बनाएको जजिरा वायुसेवाको नेपालका लागि आधिकारिक जीएसए सोसाइटी इन्टरनेसनल ट्राभलका अध्यक्ष रविचन्द्र सिंहले बताएका छन्। गौतमबुद्ध विमानस्थलमा यतिखेर श्रम कार्यालय स्थापना भएसँगै वैदेशिक रोजगार गन्तव्य मुलुकहरू आउजाउ गर्ने यात्रुलाई यो विमानस्थल थप सहज हुँदै आएको बताइएको छ। श्रम तथा रोजगार शाखा सञ्चालनमा आइसकेको छ। ताहाचलमा हुने गरी अब सबै यतैबाट भइसकेको छ, जसले गर्दा भैरहवाबाट पाएक पर्ने थुप्रै जिल्लाबाट वैदेशिक रोजगारमा जाने आउनेलाई अब काठमाडौँ पुग्नु नपर्ने भएको छ। यसबाहेक अब म्यानपावर कम्पनीहरूका शाखा कार्यालयको रसिद काट्ने काउन्टर वा सुविधा पनि विमानस्थल आसपास हुन सके वैदेशिक रोजगारीमा जाने आउने यात्रुका लागि गौतमबुद्ध विमानस्थल झन सहज हुने बताइएको छ। अहिले गौतमबुद्ध विमानस्थल भएर आउजाउ गर्ने यात्रु एकदमै उत्साहित पनि छन्। जजिराको उडान अवतरण समयमै भइरहेको छ। यसले भोलि अरू एयरलाइन्सलाई पनि यहाँबाट सेवा सुरु गर्न प्रोत्साहित गर्छ भने यात्रु सेवा विस्तार हुँदा समग्र देशकै पर्यटन प्रवर्धनमा लाभ पुग्नेछ। हाल काठमाडौँ कुवेत रुटका लागि जजिराको न्यूनतम भाडा 33,000 रुपैयाँ रहेको छ। भैरहवा कुवेत रुट भएर आउजाउ गर्दा भने यसमा 20% अर्थात् 6600 रुपैयाँ कम 26,400 रुपैयाँ सेवा दिँदै आइरहेको छ। भैरहवा मार्फत यात्रुले कुवेत भएर खाडीका विभिन्न मुलुकमा साथै जर्जिया, इजिप्ट, अजरबैजान लगायत कुवेत हब बनाएर जजिराले उडान सञ्चालन गरिरहेका सबै गन्तव्य जाने उडान सेवा लिँदै आइरहेका छन्। त्यस्तै आउँदो सेप्टेम्बरबाट बीच एयरले पनि भैरहवा विमानस्थल भएर अन्तर्राष्ट्रिय उडान विस्तार गर्ने भएको छ। हंगेरी बेस रहेको अल्ट्रा लो कस्ट यस वायुसेवाले भैरहवाबाट युएईको अबुधाबी उडान गर्ने तयारी गरेको बताइएको छ। बीजलाई पनि नेपालमा सोसाइटीले नै जीएसए का रूपमा भित्राउन लागेको हो। बीजले एयरबसको 321 निओ सिरिजको जहाज सञ्चालनमा ल्याउने योजना बनाएको बुझिएको छ। बीजको 190 सिट क्षमताको यो जहाज नेपालमै पहिलो पटक उडान गर्न थालिएको छ। यो जहाज एयरबस कम्पनीले उत्पादन गरेको पछिल्लो संस्करणको जहाज मध्ये पनि पर्ने गर्दछ। कम खर्चिलो सञ्चालन लागत हुने दावी गरिएकाले यसलाई अल्ट्रा लो कस्ट जहाज समेत भनेर चिनिएको छ। त्यसैकारण यो जहाजमा बिजनेस क्लास समावेश गरिएको हुँदैन। नेपालका लागि यो जहाज नयाँ किसिमको हुनेछ। बीच एयरको मिडिल इस्टमा एसिया हब आबुधाबीमा छ। हामीले एयरबस 321 निओ सिरिजको जहाज मार्फत उडान सेवा दिनेछौँ। हाम्रो देशको आधारभूत विकल्प भनेको पर्यटन नै हो। धार्मिक पर्यटन प्रवर्धन लक्षित सेवा विस्तारमा लाग्ने सोच भएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिएका छन्।
हवस् त दर्शकवृन्द, तपाईलाई आजको यो भिडियो सामग्री हेरिसकेपछि कस्तो लाग्यो? मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।